यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। त्रेतायुगका मर्यादा पुरुष श्री रामप्रति श्रद्धा सम्मान व्यक्त गर्दै आज हिन्दूहरूले रामनवमी पर्व मनाइरहनु भएको छ। मर्यादा पुरुष श्री रामले त्यतिखेर अनुकरण गरेको जीवनको सान्दर्भिकता आजको युगमा कति हो र त्यो आदर्शलाई आजको युगले साँचो ढङ्गबाट सम्मान गर्न सकेको छ या छैन त? आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ जयतु संस्कृतमका अध्यक्ष एवं 18वटी महापुराणका नेपाली अनुवादक डाक्टर बद्री पोखरेल। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद छ।
ल, आज रामनवमी पर्व मनाइँदैछ हैन, प्रत्येक वर्ष मनाउने गरिएको छ।
हो,
आजको सन्दर्भमा चाहिँ त्रेतायुगका मर्यादा पुरुष, आज पनि मर्यादा पुरुषकै नाममा चित्रित गर्ने गरिन्छ, मर्यादा पुरुषको त्यो मर्यादालाई यो युगले कतिको सम्मान गर्न सक्यो होला जस्तो यहाँलाई महसुस हुन्छ?
धन्यवाद छ सुशीलजी। आज भगवान रामको जयन्ती भनेर राम जयन्ती, रामनवमी, चैत्र शुक्ल नवमीलाई हामीले भन्ने गरेका छौँ। आज त्यो विशेष दिन हो। तपाईँले संवादको कार्यक्रम आजैको दिन राख्नुभयो, खुसी लाग्यो। अब भगवान राम, अब जुन त्यो युगको कुरा अहिले आएर कति सापेक्ष छ, रामले अनुभव गर्नुभएका, रामले प्रतिपादन गर्नुभएका, रामले सिकाउनुभएका शिक्षा ज्ञान, उहाँका कामहरू अहिलेको युगमा कति पालना गर्न सकिन्छन् र कति पालना भएको छ भन्ने जुन जिज्ञासा हो, त्यसमा चाहिँ नि रामलाई कसरी हेर्ने पहिला, हैन, रामलाई हेर्ने एउटा पाटो छ। त्यो जस्तो रामलाई हेर्नको लागि हामीले अब रामायण त पढ्नु पर्यो। रामायणलाई हेर्नको लागि रामो विग्रहवान धर्म भनेर अध्यात्म रामायणले भन्छ है। भने मतलब रामलाई वेदले पनि के भने गाएर क्या गायनको रूपमा रामको चाहिँ नि व्याख्या गरेको छ अघि। त्यसो हुँदाखेरि रामले चाहिँ धर्मको स्वरूप हो राम, धर्मो विग्रहवान के अरे रामो विग्रहवान धर्म भनेको छ। त्यसको अर्थ के हो भने धर्मको रूपमा राम अवतरित हुनुभएको छ। त्यो धर्म चाहिँ नि के हो त त्यही क्रममा त्यही रामलाई त्यही पुराणहरूले के अरे तिनी रामायण महाभारत पुराणका विभिन्न पुराणका विभिन्न अध्यायहरूमा पनि रामको गाथा पढ्न पाइन्छ। त त्यसमा चाहिँ नि रामलाई चाहिँ नि एउटा आदर्श पुत्रको रूपमा, आदर्श पुरुषको रूपमा, भगवान विष्णुको सातौं अवतारको रूपमा अथवा राम र सीताको कुरा गर्ने हो भने आदर्श दम्पतिको रूपमा पनि रामलाई हामीले त्यो रामायण पढ्दाखेरि थाहा हुन्छ। रामायणमा ती कुराहरू अन्तर्निहित गरिएका छन्। अब रामायणमा रामलाई ब्रह्मतत्त्वको रूपमा पनि लिइएको छ। हेर्नुहोस्, वेदले गायन गर्ने राम वेदतत्व हो भनेर भने जस्तै रामायणमा चाहिँ नि रामको गाथालाई वाल्मीकिको मुखबाट अथवा वाल्मीकिको लेखनीबाट, वाल्मीकिको कलमबाट चाहिँ नि रामको गाथालाई उच्चारण गरिएको छ। त्यो उच्चारण, रामको गाथालाई उच्चारण गरिएको वाल्मीकिको रामायण पहिलो आदिकाव्य पनि भनिन्छ। त्यसकारण वाल्मीकिलाई आदिकवि पनि भनिन्छ। आदिकवि वाल्मीकि, उहाँले लेख्नु भएको रामायणलाई चाहिँ नि आदिकाव्यको रूपमा भनिन्छ। त्यसले रामलाई के भनेको छ त भन्दाखेरि ब्रह्मतत्व हो है यो राम भने ब्रह्मतत्व हो भनेर व्याख्या गरेको छ। अब यो ब्रह्मतत्वको व्याख्याको आधार चाहिँ नि हामीले कहाँबाट लिनु पर्यो भने अध्यात्मसँग जोड्नु पर्यो यसलाई।
हो, के कारणले हो रामलाई के कारणले तपाईँले भने जस्तो ब्रह्मतत्व भनिएछ, अथवा त्यो ब्रह्मतत्वको व्यवहार त अहिले हामीले हेर्नुपर्ने पाटो र आयाम के हो,
म त्यही भन्दैछु। यो के भने ब्रह्मतत्व चाहिँ नि अध्यात्मबाट हेर्नुपर्ने हुन्छ। अब के हो त ब्रह्मतत्व भने वेदान्त किन रामलाई ब्रह्मतत्व मानियो त, किन भनियो त भन्दा अध्यात्मबाट हेर्नुपर्छ।
अथवा रामलाई किन ब्रह्मतत्व भनियो?
अध्यात्म भने त्यो के हो भने शाश्वत वस्तुको, वास्तवमा शाश्वत वस्तुलाई नै अध्यात्म भनिया हो। जुन कुरो अविनाशी छ, अनाशवान छ, त्यस्तो चिजलाई जस्तो अहम ब्रह्मास्मि भन्ने जुन वेदान्ती व्याख्या छ, वेदान्तमा व्याख्या गरिएको छ, हो त्यो रूप चाहिँ नि तत्त्वमसी भनेर जुन व्याख्या गरिएको छ, जुन सूत्र बताइएको छ, त्यसको व्याख्या अब विभिन्न विद्वानहरूले विभिन्न तरिकाले गर्नुभएको छ। त त्यो चाहिँ नि स्वरूप के हो त भन्दा राम हो भनेको छ। त्यो स्वरूप नै राम हो। अब किन त्यो हो त भन्दाखेरि हामीले राममा के भावना छ भने हामीले एउटा आदर्श पुरुष समाजमा आदर्श स्थापित बन्नको लागि एउटा असल मान्छेले गर्नुपर्ने काम के हो त भन्दा सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग्जन भनेर जुन भनिन्छ नि हैन। अब सङ्गच्छध्वं संवदध्वं शम्भो मनांसि जानताम भन्ने कुरो जो भनेको छ, अब समाजमा बस्दाखेरि जस्तो त्याग, उदारता, सहयोग, मित्रता, प्रेम जस्ता कुराहरू जे हामीलाई समाजमा आवश्यक पर्छ ती सबैको सूत्रधार को हो त भने तिनै राम हुन्। त्यस कारणले त उनलाई आदर्श पुरुष, आदर्श महान मर्यादा पुरुष इत्यादि भनेर भनियो होइन।
मर्यादा पुरुष,
अब humanity is above all nations भनेर हाम्रो अध्यात्मले भनेको छ। भने मतलब मानवता वसुधैव कुटुम्बकम भन्छौँ नि हामी, वसुधैव कुटुम्बकम, मानवा बान्धवा सर्वे।
मानवता सबै राष्ट्रहरूभन्दा माथि
अब यस्ता कुराहरू चाहिँ कसले भनेको छ त? रामकै फिलोसफी हो, राम प्रतिपादित फिलोसफीहरू नि। मर्यादा, एउटा मर्यादा पुरुषले समाजमा आगामी समाजको लागि सिकाउने मूल मन्त्रहरू यिनीहरू नै हुन् होइन। आत्मन प्रतिकूलानि परेशाम न समाचरेत भनेको छ। तपाईँलाई कुनै कुरो मन पर्दैन भने त्यो मन नपर्ने कुरो अर्कालाई पनि मन पर्दैन। त्यो कुरो विचार गरेर मात्रै अर्कालाई मन पर्ने अथवा नपर्ने भन्नुपर्छ, हेर्नुपर्छ होइन। त्यस कारणले आएर कहिल्यै ऋतु सिद्धिँदैन, लाएर माया मुटु रित्तिँदैन, स्वीकार मात्रै गर एक बार, संसार तिम्रै अनि बार बार, त्यसै भनिया होइन यो होइन। त्यस कारण त्यो गुण, त्यो गरिमा, त्यो प्रतिष्ठा, त्यो विशेषता भएको पुरुष को थियो त भन्दा तिनै श्रीराम थिए होइन। त्यस कारणले उनी एउटा राजा पनि हुन्, उनी एउटा पति पनि हुन्, उनी एउटा बाबु पनि हुन्, उनी एउटा दाजु पनि हुन् होइन। समाजमा चाहिँ उनले सबै सबै धर्म निर्वाह गरेका छन्। दाजुको धर्म, पतिको धर्म, पुत्रको धर्म, पुत्रले के गर्नुपर्छ, कसरी चाहिँ बाबुप्रति कति अनुशासित हुनुपर्छ, बाबुको आज्ञालाई कतिसम्म पालना गर्नुपर्छ भन्ने कुरो कसले सिकायो त भन्दाखेरि रामको आदर्शबाट, रामका क्रियाकलापबाट, रामका चरित्रहरूबाट चाहिँ हामीले सिक्न पाउँछौँ। त्यस कारणले रामका बारेमा अब व्याख्या धेरैले गरेका छ। जस्तै भनौँ न, अब रामको व्याख्या चाहिँ नि पढ्नको लागि अघि पनि मैले बताएँ, रामको व्याख्या गर्नको लागि रामायण पढ्ने हो। रामायण यति धेरै प्रकारका रामायणहरू आइसकेका छन् अहिले।
हो।
जस्तो अब आदिकाव्य मैले अघि बताएँ, आदिकाव्यको रूपमा वाल्मीकि रामायण भनेको छ। यो 24,000 श्लोक छ वाल्मीकि रामायणमा। 24,000 श्लोक भएको वाल्मीकि रामायण वाल्मीकिले प्रतिपादन गर्नुभयो, पहिलो ग्रन्थ मानिन्छ। त्यस्तै गरेर अध्यात्म रामायण चाहिँ नि व्यासले प्रतिपादन गर्नुभयो भनेको छ, त्यो 10,000 श्लोकको भनिएको छ अध्यात्म रामायण। त्यसपछि अवधि भाषामा तुलसीदासले तुलसीकृत रामायण बताउनु भएको छ, रामको चरित्रहरू व्याख्या भएको छ। त्यस्तै गरेर अध्यात्म रामायणमै आधारित भएर हाम्रो भानुभक्तले पहिलो नेपाली महाकाव्यको रूपमा रामायण लेख्नुभयो, भानुभक्तीय रामायण भन्छौँ हामी।
जुनको जिब्रो जिब्रोमा झुन्डिएको र रामको चरित्र चित्रण बुझ्ने त्यहीँबाट हो होइन।
हरेक नेपालीको चाहिँ जिब्रोमा झुनिया छ, तीबाट हामीले वास्तवमा रामायण बुझेका छौँ अथवा बुझ्छौँ भने त्यही भानुभक्तीय रामायणबाटै बुझ्छौँ होइन।
र अब त्यहीँबाट हो बुझ्ने होइन, अब भानुभक्त के रामायणबाट हो।
त्यस कारणले त्यस्तै रामदास गुणराज खनाल मलाई जस्तो लाग्छ उहाँको नाम रामदास भन्नुहुन्थ्यो, भरत मिलन भन्ने एउटा महाकाव्य लेख्नु भएको छ उहाँले। त्यो महाकाव्यमा पनि रामकै आदर्श पुरुष रामकै व्याख्या भएको छ, उहाँकै गुणगानको चर्चा भएको छ। त्यस कारणले यसरी अरू पनि धेरै छन्। अब यस्ता धेरै कृतिहरू रामकै बारेमा लेखिएका छन् र यी चाहिँ नि वेद निश्रित छन्। वेदले पनि मैले अघि बताइहालेँ, राम भनेको एउटा गायनको पक्षबाट चाहिँ रामको व्याख्या गरेको छ। त्यस कारणले रामका यिनै गुणहरूले गर्दाखेरि आज हामी आज रामनवमी एउटा प्रतिष्ठित पुरुषको नवमी मनाउँदैछौँ।
र अब यो गुण, यो मर्यादा, यो आदर्शलाई चाहिँ यो युगले होइन? त्रेता युगका मर्यादा पुरुष राम भनियो, द्वापर युगमा कृष्णलाई भनिन्छ, होइन? अब कलियुगमा चाहिँ त्यो आदर्शहरू केवल श्लोकमा कण्ठस्थ र रटान गर्ने विषय मात्र बनेछन् कि व्यवहारमा पनि केही अंश यसको आयो? यहाँलाई के लागिराखेको छ?
अब मलाई चाहिँ नि कस्तो लाग्छ भने बडो एउटा अत्यन्त उपयोगी र एउटा चतुर प्रश्न पनि हो यो, उपयोगी प्रश्न पनि हो। यो कसरी भनौँ भनेदेखि हरेक युगका धर्महरू छन् के, सबै युगमा त्यही धर्म पालना हुँदैन, गर्न सकिँदैन, त्यो सम्भव पनि हुँदैन। त्यस कारणले गर्दा सत्ययुगको चरित्रको कुरा जसरी हामीले समाज प्रतिस्थापित गर्नको लागि वानप्रस्थ के अरे ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ र सन्यास भनेर चारवटा आश्रममा विभाजन गरिएको छ होइन।
आश्रमको परिकल्पना गरियो
त्यसै गरेर युगलाई पनि हामीले सत्य, त्रेता, द्वापर, कली भनेर चाहिँ चार युगलाई हाम्रो शास्त्रले, पूर्वीय दर्शनले व्याख्या गरेको छ।
द्वापर कली पूर्वीय दर्शनले भन्छ त्यसो।
त त्यस क्रममा सत्ययुगका क्यारेक्टरिस्टिक्सहरू, सत्ययुगसँग सम्बन्धित कुराहरू चाहिँ नि त्रेतायुगसँग कम मेल खान्छन्, त्रेतायुगका कुराहरू द्वापर युगमा कम मेल खान्छ, द्वापर युगका कुराहरू कलियुगमा त्योभन्दा पनि कम मेल खाने त्यो स्वाभाविकै भइहाल्यो। किनभने हामीले नै भनौँ न, तपाईँ हामीले नै 30-40 वर्ष अगाडिको म चाहिँ सक्छु है, तपाईँ त अलिक उमेरले पुरा हुनुभएको छ कि छैन कि के छ, 30-40 वर्ष अगाडिको कुरो त मलाई राम्रै थाहा छ नि होइन, मैले भोगेरै आएको हो नि राम्रैसँग। त्यो 30-40 वर्ष अगाडिको कुरा त आज हामी गर्न सक्दैनौँ, मिल्दैन होइन। अब त्यो 30-40 वर्ष अगाडि चाहिँ नि सुन तोलाको 200 रुपियाँ थियो, अब 200 रुपियाँ भएको सुन अब अहिले 2 लाख रुपियाँ हुन लागिसक्यो भने समयले ल्याएको परिवर्तन होइन, परिवर्तनले त्यो अहिले ग्राह्य भएन भने यो त युगको कुरा हो।
परिवर्तनले त्यतिखेर 30 वर्षको कुरा अहिले ग्राह्य भएन, होइन? भने कुरा
4,32,000 कलिको आयु, 8,64,000 द्वापरको आयु, त्यसमा 4,32,000 थपेर जति हुन्छ त्यो त्रेताको आयु, त्यसमा 4,32,000 थपेर जति हुन्छ त्यति सत्यको आयु भनेर शास्त्रले बताएको छ होइन। त्यस कारणले त्यो युगलाई मैले अघि 30 वर्षको त त्यति फरक पाइन्छ भने त्यो बेलाको र अहिलेको मिल्ने भन्ने कुरो त आएन। तर कहाँनिर चाहिँ नि सत्य हो त, कहाँनिर सत्य कुरालाई सत्य मान, सत्य त जुनसुकै बेला नि सत्य हो नि, फेरि सत्यमा नि सत्य हो, त्रेतामा नि सत्य हो, द्वापरमा नि सत्य हो, कलीमा नि सत्य हो। त्यस कारणले त्यो सत्य कुराहरू, अर्थात् सत्य कुरा भने के, प्रेम, अघि मैले भने नि आदर्श पुरुषले पालना गर्नुपर्ने प्रेम, मित्रता, सद्भाव जस्ता कुराहरू त जुन युगमा पनि स्थापित हुन्छ नि हो।
आवश्यक छ त्यो, त्यसको अपरिहार्यता हुन्छ।
त्यस्ता महत्त्वपूर्ण कुराहरूको प्रतिपादन गर्नुभएको हुनाले नै हामीले रामलाई विशेष पुरुष भनेर भन्न सकेका।
त्यही त हामी कलियुगको यहाँले शास्त्रले भनेको करिब 4,32,000 वर्षको कति वर्ष गयौँ अगाडि गयौँ?
32,000 वर्ष मानेको छ। अहिले त भर्खर 5,000 वर्ष बित्यो, 4,32,000 वर्ष बिताउनु पर्ने ठाउँ भर्खर 5,000 वर्ष बित्यो।
5,000 वर्ष 5,000 बित्यो। अब अघि 30 वर्षको पनि अहिले ग्राह्य नहुन सक्छ, समय परिवर्तनले भनिरहनु भएको छ।
होइन, हामीले भोग्यौँ नि, त्यो त आफ्नो आँखा अगाडिको कुरा हो नि।
अब द्वापर युगको करिब द्वापर युगको वर्ष,
हजुर,
द्वापर युगको वर्ष भन्दै हुनुहुन्थ्यो तपाईँ अघि, करिब
द्वापर युग सत्य त्रेता, द्वापरको 4,32,000 थप्नुहोस् न, हरेक युगमा 4,32,000 थप्दै जानुहोस्।
थप्नु 4,32,000 थप्दै जाँदाखेरि हामी 8 लाखदेखि करिब 12-15 लाख वर्ष अगाडिको विषय हो, होइन त? रामायणको यो विषय, त्यो विषय अब कति अब फिल्टर हुँदै आयो होला, होइन?
हो, कति फिल्टर हुँदै आयो, कति ग्राह्य हुँदै आए, अब आज
अथवा कति त्यसमा समयको आफै परिवर्तन पनि हुँदै गए श्रुति परम्परामा, होइन?
हुँदै गए। श्रुति परम्परामा त्यो पनि हुँदै गयो, समय कालखण्डले त्यसलाई चाहिँ नि फरक फरक पार्छ।
अब लिखित परम्परा त कति नै भएको छ र, होइन? अब यो चाहिँ
त्यस कारणले आदर्श पुरुषले प्रतिपादन गरेका कति कुराहरू आज पनि स्वीकार्य नै छन्, ग्राह्य नै छन्, त्यो सधैँ स्तुत्य नै छ होइन।
यो स्वर कल्पना मात्रै हो कि सत्य अथवा त्यो घटित कुनै यथार्थ थियो? यहाँलाई चाहिँ के लाग्छ?
मलाई त एकदम सत्य लाग्छ। मैले फेरि भन्छु, म 30 वर्ष अगाडिको कुरा र 30 वर्ष पछाडिको कुरा त हामीलाई पत्याउन गाह्रो छ भनेदेखि 1000 वर्ष अगाडि शङ्का गरेर हुन्छ?
कुनै स्वर कल्पना होइन लेखकको?
त्यो शङ्का गर्ने त्यसो डिटोरिएट डिटोरिएट डिटोरिएट, त्यो कमजोर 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 हुँदै आयो नि त।
विश्वास गर्ने आधार, विश्वास गर्ने आधार चाहिँ यहाँको शङ्का गरेर हुन्छ भन्ने प्रश्न मात्रै हो कि अरू के हो?
होइन, मसँग आधार हेर्नुहोस् के छ भने कुनै पनि कुराको जस्टिफाई प्रमाणित गर्नको लागि प्रमाणहरू धेरै छन्। त्यसमध्येमा प्रत्यक्ष, अनुमान, शब्द, उपमान इत्यादि प्रमाणहरू लिइन्छ। सबै कुरो जस्तो भनौँ न, एकदम हामीले गाउँघरमा कहिलेकाहीँ सुन्ने गरेका छौँ नि, त कसको छोरो होस्, तेरो बाउको नाम के हो, के थाहा त तेरो बाउ त्यही हो कि होइन, होइन? अथवा यस्तै भनौँ न, ठाडो प्रश्न ठाडो जवाफ, त्यस्तो किसिमको कुरामा चाहिँ तपाईँले देखेर मात्रै प्रमाण हुन्छ र नदेखेको कुरालाई नि प्रमाण मानिएर होइन, विश्वास पनि हो होइन।
विश्वास पनि हो एउटा, हो अरू
त्यस कारणले देखेर प्रमाण मान्ने एउटा प्रत्यक्ष प्रमाण भयो, देखेर आफैले भोगेर त्यो प्रत्यक्ष प्रमाण भयो। अनुमान प्रमाण भनेको के हो त? अनुमान गरेर यो यस्तो हो है, यो चाहिँ नि यस्तो भएको हुनाले यसको जुङ्गाको रेखी आएको छ, यसको जुङ्गाको रेखी आएको छैन, त्यस कारण योभन्दा यो कम उमेरको हो भन्न त सकियो नि, त्यो त अनुमान हो नि त, होइन?
सकियो। हो,
उपमान प्रमाण भन्ने हुन्छ। त्यस्तै उपमान प्रमाण भने चाहिँ के छ भने जस्तो कुनै चिज के अरे गौ गवया भनेको छ क्या, गाई त होइन यो, तर गाई जस्तै छ भन्ने त्यस्तो उपमा प्रमाण, यो दिएर यो यस्तो प्रमाण भनेर भन्ने अर्को प्रमाण हुन्छ। त्यस्तै अर्को शब्द प्रमाण हुन्छ, कानबाट जुन हामी कानको माध्यमबाट हामीले अनुभूत गर्छौँ ती कुराहरू पनि प्रमाण हो।
सुन्दै आइरहेका छौँ त्यसलाई। यी प्रमाणहरूले चाहिँ पुष्टि गर्छ होइन?
त्यस कारणले ती प्रमाणहरूले त स्वतः पुष्टि गर्छ नि, सबै कुरो प्रत्यक्षले प्रमाण गरेर संसार चल्छ र चल्दैन। त्यस कारणले हामीले विभिन्न प्रमाणको सहायता लिनुपर्ने हुन्छ र कसैको पनि चरित्र बुझ्नको लागि, कसैको पनि महत्त्व थाहा पाउनको लागि त्यहाँभित्र पसेर त्यसका क्रियाकलापहरू के थिए त्यो बेलामा, त्यो संसारको त्यो चेन्ज अहिले कति आएको छ र भोलिका दिनमा त्यो चेन्ज कसरी, त्यो चेन्जको पनि रेसियो छ नि, एउटा ग्राभिटी छ, रेसियो छ, ट्रेन्ड छ नि, होइन, क्रम छ नि, त्यो क्रम चाहिँ नि कसरी बिग्रिँदै गएको छ त, होइन, त्यो कुरो हामीले थाहा पाउनु पर्यो।
हजुर,
जस्तो भनौँ न, एउटा आध्यात्मिक कुरा गर्ने हो भने मेकाले भन्ने हुनुहुन्थ्यो बेलायती विद्वान, उहाँले भारतमा बसेर धेरै यो अङ्ग्रेजी शासन आउनुभन्दा अगाडि भारतको अध्ययन गर्नुभएको थियो, आएपछि पनि गर्नुभयो। अनि उहाँले चाहिँ के भन्नुभएको छ भनेदेखि भारत नेपाल जस्ता देशहरू चाहिँ नि अध्यात्म विद्याबाट ओतप्रोत छन्, गुरु शिक्षा गुरु परम्पराको शिक्षा छ, अत्यन्त आदर्श शिक्षा चाहिँ त्यहाँ दिइन्छ भनेर 1835 को अक्टोबर जस्तो लाग्छ मलाई, अक्टोबर 2 तारिकमा बेलायतको संसदमा उहाँले एउटा प्रस्ताव पेश गर्नुभएको छ।
हो
त्यो प्रस्तावमा के छ भने यदि भारतमा हामीले आक्रमण गर्ने हो, भारतमा हाम्रो क्रिस्चियन सम्प्रदाय अथवा हाम्रो शासन त्यहाँ स्थापना गर्ने हो भनेदेखि त्यहाँको चाहिँ नि गुरुकुलीय पद्धतिमा, त्यहाँको संस्कृतिमा, त्यहाँको हिन्दुत्वको जुन गाढा हो नि हो त्यसमा चाहिँ नि प्रहार नगरिकन, प्रहार नहारिकन हाम्रो पश्चिमा शिक्षा चाहिँ नि जान सक्दैन भन्नुभएको छ।
भनेर नयाँ शिक्षा ल्याउने प्रयास गर्नुभयो। त्यही शिक्षा जर्ज मकाउले हो उहाँको पुरा नाम, जर्ज मकाउले।
मेकाले
उहाँले हजुर जर्ज मकाउलेकै त्यही शिक्षालाई भारतमा जसरी लादियो त्यही हामीले त्यसलाई हामीले उगरेका त हो नि, त्यसलाई हामीले नक्कल गऱ्यौँ होइन।
मेकालेको शिक्षा भनेर भन्ने गरेकै छ नि हामीले, हो नक्कल गऱ्यौँ भने अब त्यो बेलामा बाध्यता बनाइयो भन्नुहोस् न,
एउटा मात्र एउटा कारिन्दा उत्पादन गर्ने शिक्षामा हामी रुमल्यौँ, त्यही त
बनायौँ हामीले त, हामी ट्रान्सफर भयौँ नि त, होइन? अहिलेका स्कुलहरूले के गर्छन्, कुन देशमा भर्ना लिन पाइन्छ त्यो देशको सिलेबस ल्याएर यहाँ पढाइन्छ, होइन?
हो। त्यसले कसरी हुन्छ एउटा कर्मचारी उत्पादन, कारिन्दा उत्पादन मात्रै र सृजनशीलता मार्ने काम भयो।
त्यसले गर्दाखेरि हाम्रो देशको अवस्था कसरी गुज्रिँदै गएको छ, कति कमजोर हुँदै गएको छ भन्ने त हामीले देखिरहेका छौँ। त्यस कारणले कुनै शिक्षाहरूबाट हामीले
हो, ठिक छ। ल अब यहाँले जे भनिराख्नु भएको छ, शास्त्रीय आदर्श र मान्यतालाई फेरि समयअनुकूल आलोचनात्मक चेतले घोटेनौँ भने पनि त्यो रूढिवादमा परिवर्तन हुन्छ, थोत्रिन्छ, काम नलाग्ने हुन्छ।
काम लाग्दैन, रूढिवाद
त्यसकारण समयअनुकूल
परिमार्जित हुने पनि जानुपर्छ,
आलोचनात्मक चेतको कसीमा त्यस्ता विषयहरूलाई घोटेन भने त्यो थोत्रिन्छ, त्यो काम लाग्दैन होइन।
थोत्रिँदैन, अवश्य हो।
अब हामी आज त्रेतायुगका मर्यादा पुरुष, अहिले पनि मर्यादा पुरुषै ठानिएका श्रीरामको कुरा चरित्र कुराकानी गर्दै गर्दा केही कोणबाट उहाँका केही व्यवहारहरूप्रति आलोचना हुने गर्छ। विशेष गरी सीताप्रति हेर्ने, वनवासपछि फर्केर आइसकेपछि सीताप्रति हेर्ने विषयमा विभिन्न महिलावादीहरू र विशेष गरी केही प्रवचकहरूले पनि अब ओशो रजनीशकै कुरा गर्ने हो भने भगवान् श्रीरामलाई, जो हिन्दूहरूले भगवान् श्रीराम मान्छन्, उहाँले मेल चौहनिस्टिक पिग भनेको पुरुष सत्ता
पुरुष सत्ता प्रतिपादकको रूपमा व्याख्या।
व्याख्या गरेको अथवा आलोचना गरेको पनि। त त्यो आलोचना गर्दै गर्दै पनि फेरि हिन्दूहरूले स्वीकारेका छन्, ओशोलाई पनि स्वीकारेका छन्, झन्डै झन्डै पूजा गर्न बाँकी छ, श्रीरामलाई पनि पूजा गरेका छन् होइन। सहिष्णुता यही नै रहेछ।
हामी सहिष्णु हौँ, सहिष्णुताको उदाहरण नमुना हो।
ओशोका सबैभन्दा धेरै ऊहरू चाहिँ फलोवरहरू सायद हिन्दू नै होलान् होइन। अब हामीले चाहिँ कसरी हेर्ने, यो युगले कसरी हेर्ने होइन, टेक फर ग्रान्टेड लिने अथवा जे छ त्यही लिने अथवा यसलाई फरक ढङ्गबाट हेर्ने, यहाँलाई के लाग्छ?
होइन, अब यसमा त अब यो हरेक मान्छेको सोच अनुसारको व्याख्या हुन सक्छ होइन। मलाई चाहिँ कस्तो लाग्छ भन्नुहुन्छ भने समय अनुसार परिवर्तित पनि हुँदै जानुपर्छ, तर परिवर्तनको नाममा गाँठी कुराहरू, गुदी कुराहरू, शास्त्रीय कुराहरूलाई त्याग्न पनि पाइँदैन। र कसैले त्याग्छ भने ऊ चाहिँ नि यो परधर्मी अथवा आफ्नो स्ट्यान्डमा बस्न नसक्ने, त्यो
त्यसको लाभ पनि लिन पाउँदैनन् फेरि होइन। केही कुरालाई हामीले निषेध गऱ्यौँ भने त त्यहाँबाट निस्कित हुने सकारात्मक कुराबाट पनि त वञ्चित हुन्छ नि त फेरि होइन।
त्यहाँबाट पाउने लाभ पनि त भएन नि। हामीले त वर्तमानलाई चाहिँ नि कसरी त भन्दा वर्तमानसँग एडजस्ट हुँदै हुँदै हाम्रा अध्यात्मले बताएका अतीतका कुराहरूलाई चाहिँ हामीले बिस्तारै व्यवहारमा ल्याउनुपर्छ होइन। अब यो त बिस्तार हेर्नु, सानो ठुलो गाह्रो हुन्छ नि त, बिग्रिसकेका समाजलाई फेरि सपार्न भने त धेरै गाह्रो छ नि। हाम्रै माओवादी शासनको बेलामा भनौँ नि, माओवादीहरूले आक्रमण गर्ने बेलामा सारा संस्कृतका ग्रन्थहरू जलाइए, संस्कृत पढाउने विद्यालयहरू बन्द गरिए। अब अहिले उहाँहरू पछुताउ गर्ने हुनुहुन्छ र फेरि संस्कृत पढाउन थाल्नुपर्छ भन्ने कुरा उहाँहरूकै मुखबाट, कति विद्वानहरूबाट मैले अस्ति एउटा कार्यक्रममा पनि चलाएको थियौँ हामीले जयतु संस्कृतमबाट, उहाँहरू नै आएर भन्नुभयो कि संस्कृत त महत्त्वपूर्ण रहेछ।
हो, ठिक छ, त्यो ढिला भयो उहाँहरूले त्यो महसुस गर्न।
ल हेर्नुहोस्, महसुस गर्न ढिला भइसक्यो।
तर अर्को कुरा ढिला त हामीले गरिरहेको थियौँ, जुन ढङ्गबाट संस्कृत पढाइन्थ्यो त्यतिखेर पनि त्यो आफैमा उपयोगी थिएन, त्यो आफैमा अझ बहुआयामिक थिएन, त्यसमा
त्यसमा चाहिँ हामीले करेक्सन गर्नुपर्छ है, फेरि त्यसमा हामीले
चाहिँ महसुस नभएको अथवा त्यसलाई फेरि हामीले पुनरावृत्ति गऱ्यौँ भने त फेरि संस्कृतले कुनै उत्पादन दिँदैन।
मिल्दैन।
जुन ढङ्गको संस्कृत पढाइन्थ्यो त्यतिखेर कक्षा 8सम्म अनिवार्य थियो, अनि कण्ठ पारेर जसरी पनि पास गर्ने, चोराउने के पास गर्दै हुने, त्यहाँबाट लिने र त्यसको मर्यादा र त्यसको तपाईँले भने जस्तो त्यसको भित्री रहस्यलाई बुझ्ने गरी पढाइन्न थियो संस्कृत। तपाईँ हामी पढेर आएको हो नि होइन, त्यसरी पनि पढाएर त भएन भनेको संस्कृतको त्यो महत्त्वलाई बुझ्ने गरी लागेन।
भएन भने रूढिवादी पढाइले पनि काम लागेन, त्यसलाई वैज्ञानिकरण चाहिँ नि बिस्तारै, किनभने अहिलेको संसार नै, अहिलेको समाज नै के छ भने हरेक कुराको सिद्ध हुनको लागि ल्याब टेस्ट गरेर कुनै कुराको रगतको प्रमाणित गरे जस्तै नि हरेक कुरा चाहिँ नि अब ल्याबोरेटरीबाट टेस्ट गर्न खोज्छ क्या, भने केही कहीँबाट
अघि मैले यहाँलाई भनेको प्रश्न म फेरि लिएर आउँछु, त्यो प्रश्न होइन, कसरी बुझ्ने अनि कसरी ग्रहण गर्ने भन्ने प्रश्न म फेरि आउँछु। विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ त्रेतायुगका मर्यादा पुरुष श्रीरामप्रति श्रद्धा सम्मान व्यक्त गर्दै हिन्दूहरूले रामनवमी पर्व मनाइरहनु भएको छ र मर्यादा पुरुष श्रीरामको मर्यादालाई व्यवहारमा के अहिलेको युगले स्वीकार गरिरहेको परिस्थिति हो भन्ने सम्बन्धमा कुराकानी गरिरहेका छौँ। जयतु संस्कृतमका अध्यक्ष 18वटै महापुराणका नेपाली अनुवादक डाक्टर बद्री पोखरेलसँग। ल डाक्टर पोखरेल, अहिले चाहिँ अघि पनि हामीले कुरा गऱ्यौँ, आलोचनात्मक क्षेत्रले हेर्नेहरूप्रति पनि केही आक्रोश पनि व्यक्त भइरहेको छ, यसो भन्ने अथवा त्यसरी हेर्ने हो र त्यो आलोचनात्मक क्षेत्रले यी शास्त्रहरूलाई अथवा विगतका इतिहासहरू, यो पनि एउटा युग हो, युगलाई हेर्ने दृष्टिकोणले खराबी हुन्छ अथवा त्यसलाई उज्ल्याउने काम गर्छ अथवा धमिल्याउने काम गर्छ अथवा के गर्छ? यहाँलाई चाहिँ
भने समाजमा धेरै किसिमका मान्छे हुन्छन् होइन, अब सबै मान्छेको चाहिँ नि होइन, यो त्यही त त्यो प्रवृत्ति को अनुसरण गर्ने त तिनै मान्छे हुन् नि।
ठिक छ, मान्छेतिर नजाउँ, यो प्रवृत्तिलाई चाहिँ के भन्नेतिर जाउँ?
त्यस कारणले त्यो प्रवृत्ति कसरी उत्पन्न भयो भनेदेखि कुनै पनि कुरो बुझ्नको लागि त्यो कुरामा गहिराइमा पुग्नुपर्छ क्या। मान्छे सर्फेसमा बसेर सतही हिसाबले कसैको आलोचना अथवा कसैको प्रशंसा गर्नु राम्रो हुँदैन होइन। रामको गरौँ अथवा अरू कुनै पनि विद्वानको गरौँ, उहाँले लेखेको त मलाई मन पर्दैन भनेर कुनै लेखकको बारेमा चर्चा गर्ने, त्यसलाई त यो कारणले यति यस्तो भनसुनको आधारमा चाहिँ नि उसले यो पुरस्कार लियो भन्ने कुरा गरौँ। यी त व्यक्तिगत तर्कका कुरा भए होइन। अब प्रमाणित हुने कुरा त त्यहाँ तथ्य त तथ्य नै हुन्छ नि।
आउँदैन। तर मर्यादा पुरुषको मर्यादा भनेको त अघि तपाईँले व्याख्या गर्दै हुनुहुन्थ्यो नि होइन, त्यो तत्त्व, त्यो ब्रह्मतत्त्व होइन, त्यो भातृत्व, त्यो प्रेम, त्यो भातृत्व, त्यो सहिष्णुता, त्यो सदाचार, त्यो सबैलाई समान देख्ने त्यो भावना, त्यो दृष्टिकोण होइन, त्यही हो नि त।
ओ त्यो ब्रह्म तत्त्व, त्यो आदर्श तत्त्व, त्यो प्रेम, त्यो त हो हो
जस्तै रामको एउटा उदाहरण छ नि होइन, वनवास जानुभन्दा अगाडि कैकेयीलाई अन्त्यमा भनेर जानुहुन्छ, मलाई भनेको भए हुन्थ्यो नि त माताश्री, यति पनि विश्वास नगरे, तपाईँले भनेको म टेरिहाल्थेँ, बुबालाई किन भने भन्ने छ नि होइन। भनेको आफूप्रति दुर्भावना राख्नेप्रति पनि रामको पटक्कै दुर्भावना हुँदैन थियो भन्ने घटना हो नि त, त्यो त उदाहरण हो नि त।
हो।
हो, त्योबाट सिक्नुपर्ने हो नि त अहिले मानवले होइन। जस्तै रामप्रति दुर्भावना राख्नेहरूप्रति पनि रामले त दुर्भावना राख्नु हुँदैन थियो।
मुक्तिको आशा गरेर भगवान शिवको स्तुति गरेर काशी वास गर्नेहरू, काशीमा बस्नेहरूलाई शिवले सम्बोधन गर्नुभएको छ, हे भक्तहरू हो, यदि रामायणमा एउटा प्रसङ्ग आउँछ क्या, तिमीहरू यदि मसँगबाट वरदान चाहन्छौ अथवा तिमीहरूको मुक्तिको कामना म मार्फत गर्छौ भने रामको नाम जप, रामको नाम जप्नुमा तिम्रो कल्याण छ भनेर यो अध्यात्म रामायणमा यो प्रसङ्ग आउँदो रहेछ क्या।
ल, रामको नाम जप्दै गर्दा रामका नाम जप्नेहरूले पनि फेरि अघि भनेकै कुरा फेरि टुङ्गिएन होइन। जस्तै आफूप्रति त्यस्तो दुर्भावना राख्ने भनेको राज्याभिषेक हुने बेलामा वनवास पठाउने सौतेनी आमालाई पनि उहाँले जुन अभिव्यक्ति दिएर जानुभयो नि त, मलाई भन्नुभएको भए म टेरिहाल्थेँ यति सानो कुरा होइन।
राख्ने टेरिहाल्थेँ। कति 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 ल राममा भएको यो महान शक्ति हो कि होइन त?
ल हेर्नु, पटक्कै दुर्भावना छैन हो। अनि यही कुरा चाहिँ सिक्नुपर्ने, यो कुरा सिक्नुपर्ने होइन त अहिलेको युगले त्यसो हो भने होइन, सिक्नुपर्ने त यो कुरा होला नि त।
हो त, हो त, यिनै कुराहरू त सिक्नुपर्ने कुरा यो।
भनेको श्रीरामप्रति दुर्भावना राख्नेहरूप्रति पनि सद्भाव नै राख्ने चाहिँ गर्यो भने चाहिँ श्रीरामको साँचो अर्थमा पूजा हुन्थ्यो नि होइन।
पूजा हुन्थ्यो होइन,
उहाँले देखाएको जीवन पद्धति अथवा जीवनशैली अथवा जीवन दर्शनलाई साँचो अर्थमा व्यवहारमा रूपान्तरण गर्यो भने पो उहाँको पूजा हुन्थ्यो नि त।
एउटा रमाइलो ढङ्गबाट।
तर त्यो भइरहेछ, यहाँलाई त्यो लाग्छ? जस्तै भारतमा भएका केही घटनाहरू, पछिल्लो समय भएका घटनाहरू होइन, र जसरी चाहिँ केही अतिवादीहरूले, जुनसुकै धर्ममा हुँदो रहेछ नि अतिवादी, हिन्दूमा नि हुन्छ, जबै हुन्छ, त्यो अतिवादीहरूले जे गरिरहेछन् त्यसले त धर्मको मूल तत्त्वलाई विनाश गर्नतर्फ उन्मुख भइरहेको जस्तो यहाँलाई लाग्दैन?
यो धर्मलाई राजनीति मिसाइयो क्या त्यहाँ। धर्ममा राजनीति मिसिएको कारणले गर्दाखेरि दलीयता त्यहाँ मिसियो, त्यो स्वार्थ मिसियो, कुनै व्यक्तिको क्षमतासँग त्यसलाई भने त्यो राजनैतिक क्षमतासँग त्यो धर्मलाई गाँसियो र त्यो त महाअपराध हो।
त्यो त अपराध हो नि त।
त्यो गर्नु भनेर त भनेको छैन। हाम्रो धर्मको, हाम्रो हिन्दू दर्शनको सार भने त सहिष्णु बन है, समानता देख है, शिवजीलाई पूजा गर्नु, विष्णुलाई पूजा गर्नु, अरू गणेशलाई पूजा गर्नु, सरस्वतीलाई, देवीलाई, जसलाई पूजा गरे पनि उनै परमेश्वरको पूजा हो है भनेर सन्देश त दिइराखेको छ नि। त त्यो अर्थमा अल्लाहमा जानुहोस् त अल्लाहकै पूजा गर्नुहोस्,
सम्मान भाव व्यक्त गर्नुहोस् त्यही शैलीबाट होइन।
सम्मान भाव व्यक्त गर्नुहोस्, परमेश्वर सम्झिनुहोस् होइन। ढुङ्गामा परमेश्वर सम्झिए पनि ठिकै छ, के अरे घाँसमा परमेश्वर सम्झिए पनि ठिकै छ, पानीमा परमेश्वर सम्झिए, सूर्यमा परमेश्वर सम्झिए पनि ठिकै छ। हामी त त्यो चिन्तन भएका मान्छे हौ नि। त्यस कारणले हामीलाई त्यो के अरे मोहम्मदलाई पूजा गर्नु अथवा जेससलाई पूजा गर्नु अथवा कृष्णलाई पूजा गर्नु, त्यो चाहिँ नि कृष्ण भावले पूजा गर, राम भावले पूजा गर, तन्मयता देखाऊ, भाव देखाऊ, तब मात्रै तिमीले चाहिँ आदर्श बुझ्न सक्छौ है।
तर अहिले राम नाम जप्नेहरू सबैलाई नभनौँ होइन, अथवा अन्य कुनै नाम जप्नेहरूले त्यो नाम मात्रै बुझे त्योभन्दा भित्र जान सकेनन् नि होइन, रहस्यभित्र जान सकेनन्, त्यसको ब्रह्मतत्त्वलाई बुझ्न सकेनन्, त्यो ब्रह्मतत्त्वलाई रूपान्तरण गर्नु त परको कुरो है।
त्यही त भने त्यो सकेनन्। त्यस कारणले त्यो त कहाँ छ कहाँ छ
जय श्रीराम भन्दै अरूको हत्या गर्नेहरू पनि देखियो नि त होइन।
देखियो, जय श्रीराम भन्दै हत्या गर्दैछ
ओ त्यसले चाहिँ के गरे, श्रीरामको मर्यादालाई हत्या गरे हो नि त होइन।
हो त। त्यस कारणले त्यसलाई त श्रीरामको भक्त भन्न त मिलेन सोझो अर्थमा त।
निर्दोषहरूको हत्या भयो।
निर्दोषीको हत्या भयो, निर्दोषको चाहिँ हत्या भयो, त्यस्तो।
हुन त श्रीरामले पनि हिंसा त गरेकै हो, तर गलत तत्त्वको हिंसा
त्यस कारणले त्यो त गलत तत्त्वको हिंसा, असत्यको हिंसा गरे हो नि त उहाँले त।
भनियो होइन, असत्यको हिंसा। ल,
त्यस कारणले यो के हामीलाई कस्तो लाग्छ भने नि सुशीलजी, यो धर्मको व्याख्या हामीले असाध्यै सङ्कुचित हिसाबबाट गऱ्यौँ।
धर्म भन्दा अझ पन्थको व्याख्या भनौँ है, पन्थ हो नि त यो, हो
यो पन्थहरूको व्याख्या भयो कि होइन। मैले धर्मको कुरा गर्न लाग्यो, धर्म भने त एउटा विशाल चिज हो नि त।
विशाल कुरा हो।
त्यो धर्मले अङ्ग्रेजी भाषामा भनिएको फेथलाई, त्यसलाई पिटीलाई, त्यसलाई भ्यालुलाई र रिलिजनलाई, यो चारैवटा अर्थ त्यसभित्र अन्तर्निहित छ, धर्म छ।
धर्मभित्र
तर यो फेथ, पिटी, भर्च्युलाई छोडेर खालि एउटा अंश के हो त, रिलिजनलाई मात्रै धर्म भनेर चाहिँ नि अहिले भन्न थालियो।
रिलिजन मात्रै लियो।
त्यस कारणले हिन्दुत्वभित्रको धर्मको जुन व्यापकता छ त्यो व्यापकता नबुझिदिएको कारणले मात्रै यी सबै समस्याहरू आइरहेका हुन्, होइन? आत्मतत्व। त्यस कारणले जयते संस्कृतमले एउटा आन्दोलन चलाएको थियो कि ए बाबा आत्मस्वत्वलाई बुझ है, तिमी आफू को हो, आफूले आफू कसरी आयो, आफ्नो कर्तव्य के हो, आफ्नो अकर्तव्य के हो, त्यो बुझ भन्ने सन्देशको नाम, त्यो बुझाउने अभियानको नाम नै जयते संस्कृतम अभियान थियो क्या, हैन? संस्कृत भने के? संस्कार गरिएको कुनै पनि चिज संस्कृत हो नि त। संस्कृत शब्दको अर्थ के? संस्कार गरिएको, धोएको, पखालेको, राम्रो बनाएको, पालिस लगाएको, त्यस्तो चिजलाई संस्कृत, परिष्कृत चिजलाई हो।
परिष्कृत गरिएको विषय
त्यो परिष्कृत भएको विषयलाई अवलम्बन गर भने त
भनेको, तर संस्कृत नै परिष्कृत हुन सकेन, त्यसलाई थोत्रो भाषाको रूपमा परिणत गराइयो अथवा अव्यवहारिक भाषाको रूपमा त्यो परिणत भयो।
अब
अब यसको पुनर्जागरणको आवश्यकता देखिराखिया छ त्यो पश्चिमा मुलुकहरूमा पनि, होइन, यसको
हुन सकेन होइन। अब पश्चिम अमेरिका ठुला ठुला विश्वविद्यालयहरूले संस्कृतको अनुसन्धान, संस्कृतबाट अनुसन्धान गर्ने, होइन, रिसर्च गर्ने, संस्कृतको पाणिनीको व्याकरण पढ्ने।
अथवा वेद अथवा पुराणमा भएका अवधारणाहरूलाई अनुसन्धानबाट गर्ने।
नासाले अहिले भव्य तरिकाले नासाले चाहिँ अनुसन्धान गरिरहेछ भने यस्ता कुराहरू।
ल अब तपाईँकै अलिकति विज्ञतातिर पनि जाउँ न। यहाँले 18वटै महापुराणको जसरी नेपाली अनुवादन गर्दै गर्दाखेरि के हो यो 18वटा महापुराणमा त्यसको रहस्य के हो, त्यो भित्रको ब्रह्मतत्व चाहिँ के हो?
अब महापुराणहरू हेर्नुहोस् के छ भनेदेखि पहिला वाक्यहरू तीन किसिमको हुन्छ भनेको छ। एउटा श्रुति वाक्य, एउटा चाहिँ नि यही पुराण वाक्य, एउटा चाहिँ नि अब आदेशात्मक वाक्य अथवा आदेशात्मक वाक्य बोल्ने शास्त्र वेद हो। वेदले चाहिँ नि सत्यम वद, धर्मम चर भने जस्ता यो गर, निर्देशनात्मक कुरा, आदेशात्मक कुराहरू गर्छ।
निर्देशनात्मक भनौँ न
त पुराणहरूले चाहिँ के छ भने त्यस्तो भाषा बोल्दैन। पुराण यो महाभारत, रामायण यिनीहरूले चाहिँ नि आदेशात्मक कुरा गर्दैनन्। यिनीहरूले के गर्छन् भने गुरुवाक्यको रूपमा एउटा असल मित्रले सल्लाह दिने कस्तो हुन्छ, होइन, मित्रवाक्य भन्छौँ नि, मित्रवाक्य बोल्छन् यिनीहरूले। एउटा असल मित्रले मित्र नचिडियोस् पनि, ऊ राम्रो बाटोमा पनि लागोस् भनेर जुन चिन्तनका साथ उसले सल्लाह सुझाव दिन्छ, त्यो काम चाहिँ नि पुराणहरूले गरेका छन्, रामायण महाभारतले गरेका छ।
गरेछ।
र अर्को किसिमको तेस्रो भनेको कान्तासम्मत वाक्य भनेको छ। वाक्य तीन किसिमको हुन्छ भने नि मैले, यो कान्तासम्मत वाक्य भने चाहिँ अलिक प्रेमको भाषा, प्रेमका भाषाहरू बोल्ने, लभ लेटरका भाषा बोल्ने भनौँ न आजभोलिको भाषामा लभ लेटरका भाषा बोल्ने, हो त्यस्ता किसिमका अहिले पनि कैयौँ शास्त्रहरू, कैयौँ ग्रन्थहरू लेखिया छन् नि, कैयौँ किताबहरू लेखिया छैनन्। कान्तासम्मत वाक्यका किताबहरू पनि छन्, मित्रसम्मत वाक्यका किताब पनि छन्, गुरुसम्मत वाक्यको आदेशात्मक कुरा छन्, मित्रसम्मत हो वाक्यहरू भएछ।
भनेको महापुराण चाहिँ मित्र वाक्यहरू त्यहाँ छ। ल छ चाहिँ के त 18वटै महापुराणमा छ के?
त्यसकारणले
अहिलेको युगलाई त्यो कतिको उपयोगी छ, अहिलेको समय अनुकूल कतिको सान्दर्भिकता राख्दछ यसले
अब सान्दर्भिकता त त्यहाँभित्रको गुण आफूले कति लिन सकिन्छ त्यसमा भर पर्छ। त्यहाँभित्र असाध्यै असल कुराहरू छन्, तर लिन त पर्यो नि त, होइन?
पर्यो। जस्तो
असल छन्, असल छन्, असल छन् भनेर त भएन।
18वटामा ल एक एकबाट कुरा गरौँ त के के छ?
अब जस्तो 18 पुराणमै, अब 18 पुराण नै वास्तवमा सृष्टि मुख्य रूपमा पाँचवटा कुराको प्रतिपादन भएको छ पुराणमा। एउटा सृष्टि कसरी भयो, होइन, अनि त्यो भएको सृष्टि जब सृष्टि हुन्छ भने त्यो संहार हुन्छ नि त, त्यो संहार कसरी भयो, अनिखेरि त्यहाँबाट मनुहरू समयक्रमको कुरा आयो, मनुहरू कसरी प्रवर्तन भए, है, मन्वन्तर कसरी आउँछ र यो वंशानुचरित कसरी चल्छ त, यो कसरी चाहिँ चलिरहेछ भनेर यो पाँचवटा कुराहरूमा चाहिँ पुराण लेखिया छ। 18 पुराण यिनै पाँचवटा विषयभित्र घुमिराखेको छ, अन्तर्निहित छ। यिनै पाँचवटा कुराहरूको व्याख्या 18 पुराणले गरेको छ। त्यस कारणले सरसर्ती हेर्दाखेरि मैले 18 पुराण पढेँ, पढ्दा मलाई के लाग्यो भनेदेखि सबै पुराणमा गुदी कुरा के हो छ भन्दाखेरि त्यही सृष्टि अनि विनाश अनि वंश मन्वन्तर वंशानुचरित, यही पाँचवटा कुराहरू चाहिँ त्यसमा व्याख्या भएका छन्। अब ती व्याख्याहरूले चाहिँ नि अब मनुको व्याख्या भनौँ न, अब मनुको व्याख्यामा के छ त भनेदेखि मन्वन्तरको व्याख्या, मनुको व्याख्या भने के समयको व्याख्या हो। समयक्रम कसरी चलेको छ, समयको उत्पत्ति कसरी भयो, कला काष्ठादेखि लिएर युग महायुग महाकल्प कल्पसम्मका कुराहरू छन् नि, त्यो चाहिँ नि त्यो भित्र अन्तर्निहित कुराहरू कसरी बने तिनै कुराहरू छ। सृष्टि किन भयो, कसरी सृष्टिको सुरुवात भयो, कसरी सृष्टिको अन्त हुन्छ भन्ने कुरा भयो होइन। अनिखेरि त्यो के अरे सृष्टिको सुरुवात कसरी भयो, कसले कसले गर्यो, के के सृष्टि गरे, कुन युगमा के चिज सृष्टि भयो, कसरी सृष्टि हुन्छ भन्ने कुरो चाहिँ नि यसरी पुराणहरूमा मुख्यतः यिनै कुराहरू बताइएको छ।
ल, अब
अब यस्तो धेरै लामो कुरा छ।
यहाँले मनुको प्रसङ्ग ल्याउँदै गर्दा स्वयम्भू मनु मिश्रित जुन मनुस्मृति अहिले अब भारतमा त अम्बेडकरले जलाए पनि 1927 देखि यता अहिले पनि जलाउन थालेका छन् होइन।
हो।
यसको आलोचना नेपालमा पनि हुने गर्छ, जसले गर्दा समाजमा यो जातीय प्रथा, विभेद होइन, भेदभाव र पानी चल्ने नचल्नेसम्मको अभ्यास गरियो, जसले मानवलाई अमानवीयकरण गर्यो भन्ने खालको आलोचना पनि खेप्ने गरेको छ। के हदसम्म हेर्ने भने त्यो देखिन्छ पनि त्यसमा, जसरी होइन, जसरी त्यहाँ जन्मकै आधारमा होइन मानवलाई वर्गीकरण गर्ने विषय र वेदले भने जस्तो होइन, जन्मना जायते शूद्र कर्मणा द्विज उच्यते, कर्मणा अथवा संस्कार एउटै हो, द्विज उच्यते भनिएको छ।
व्याख्या कसरी गर्ने हो भन्ने कुरा संस्कारात् द्विज उच्यते, द्विज उच्यते वेदाभ्यासी भवेद विप्रः ब्रह्मज्ञानात् ब्राह्मण।
तर त्यो कुरा नभनिकन मनुस्मृतिले चाहिँ जसरी ब्राह्मणको छोरा ब्राह्मणै हुन्छ, शूद्रको छोरा शूद्रै हुन्छ भनेर जसरी बनाउने प्रयास त्यहाँ भएको देखिन्छ, यसको पनि आलोचना हुने गरेको छ। त्यसलाई पनि परिमार्जनको आवश्यकता होला। हेर्ने त्यो जलाउनु फेरि मनुस्मृतिमा नराम्रो कुरा सबै नराम्रो छन् भन्ने पनि होइन, जहाँ स्त्रीको पूजा हुन्छ त्यहाँ भगवान्को वास हुन्छ भन्ने पनि मनुस्मृति नै हो फेरि होइन। नैतिकताको उच्चता सिकाउने पनि मनुस्मृति नै हो,
लेख्ने त एउटै मान्छे होला नि त मनुस्मृति होइन।
तर विभिन्न कालखण्डमा थपिँदै आएको पनि हुन सक्छ होइन।
अब त्यो त छँदैछ, त्यो छ। भनेपछि अब तपाईँ हामी कसरी पत्याउँ त? अब त्यही मनुले
मलाई अलिकता यसमा चाहिँ अहिले हेर्ने चाहिँ अलिकता एउटा सेलेक्टिभ पर्सपेक्टिभ भन्छ नि, आफूलाई चाहिएको कुरा मात्रै देख्ने, आलोचना गर्नेले नराम्रो कुरा मात्रै देख्ने होइन, नराम्रो कुरा मात्रै देख्ने, त्यहाँ राम्रो कुरो नदेख्ने, फेरि राम्रो देख्नेले त्यहाँभित्र भएका नकारात्मक नदेख्ने, फेरि राम्रो राम्रो कुराको मात्रै प्रचार गर्ने, यो थ्योरी अफ सेलेक्टिभ पर्सपेक्टिभ भन्छ नि, यो लगा जस्तो कि यो पूर्वाग्रही ढङ्गबाट कुनै विषयलाई हेरिदिने दलहरूले गर्छन् नि, काङ्ग्रेसले काङ्ग्रेसका कुरा जहिले राम्रै भन्ने होइन, माओवादीले कहिले नराम्रो नदेख्ने हो।
गरिरहन्छन्, देख्ने नदेख्ने भएका भन्छ। महाभारतकै कुरा राम्रो भन्ने।
त्यो खालको एउटा पूर्वाग्रही दृष्टिकोणबाट ग्रसित चाहिँ यस्ता शास्त्रहरू हुँदा रहेछन् होइन। यहाँले यो 18 पुराण गर्दै गर्दा मनुको प्रसङ्ग ल्याउँदै गर्दा स्वयम्भू मनुको यो मनुस्मृतिलाई चाहिँ के गर्नु, के कसरी हेर्नुभयो, कसरी तपाईँले के पाउनुभयो?
हेर्नुहोस्, के भने अघि पनि भनियो नि, त्यो सोच अनुसारको कुरा हुन्छ होइन। तपाईँले नै भन्नुभयो सोच अनुसार थ्योरी अफ सेलेक्टिभ पर्सपेक्टिभले जे कुरो भन्छ नि, तपाईँले चिन्तनमा लागेको कुरो तपाईँ गर्नुहुन्छ, अर्काले चिन्तनमा लागेको कुरो अर्को गर्छ।
थ्योरी अफ सेलेक्टिभ पर्सपेक्टिभ भने जस्तो नि होइन, पर्सपेक्टिभ।
त्यस कारणले
तथापि दुवैको कुरा के हदसम्म सत्य त हो फेरि होइन, तिनीहरूले थाहा हुँदैनन्, बाहिरबाट हेर्दा थाहा हुन्छ होइन, ऊ पनि सही हो, ऊ पनि सही जस्तो देखिन्छ, त आंशिक सही, दुवै आंशिक सही।
त्यो तेस्रो पक्षले भन्नुपर्ने हुन्छ, आंशिक सही हुन्छ। तर समाजमा नि त्यो के चाहिँ नि ठिक हो त, त्यो एउटा चिन्तन गर्ने अर्को तत्त्व चाहियो त्यहाँ। विवाद भइसकेपछि द्वैर विवाद तृतीय लाभ भन्छ नि होइन, दुई भएपछि तेस्रो न्यायाधीश त चाहियो नि निर्णय गरिदिने त हो। त्यो निर्णय गरिदिने मान्छे, निर्णय गरिदिने न्यायाधीश चाहिँ नि मा विवेक तत्त्व कति छ, किनभने समय तत्त्व बुझे हुनु पर्यो नि न्यायाधीशले त होइन। हो, त्यो केही हदमा अहिलेका यो के अरे यो जसलाई आलोचना गरे, जसले मनुस्मृतिलाई नराम्रो भने, जसले चाहिँ नि पतिव्रताको धर्मको बारेमा बताएका कुराहरूलाई, स्त्रीले पुरुषलाई के पत्नीले पुरुषलाई पतिलाई चाहिने गर्नुपर्ने सेवाका सम्बन्धमा बताएका कुराहरूको बारेमा न बढी महिलावादीहरूले आक्षेप गरिरहेछन्। अब त्यो आक्षेपबाट अहिले के पाइरहेछ त? हरेक घरमा हेर्नुहोस् त, अहिले हरेक घरका छोरी बेटीहरू हरेक धेरै जसो चाहिँ नि आफै बिहा गरेर जाने, जो भने अब त्यसलाई विरोध गर्न पनि समयले दिँदैन हेर्नुहोस् होइन। अब त्यसले स्वतन्त्रताका कुराहरू जोडिएका छन् त्यहाँ, त्यसले गर्दाखेरि के भयो त भने समाज विशृङ्खलित भयो कि भएन त?
व्यक्तिगत स्वतन्त्रताका कुरा छन्।
अब त्यो त हामीले स्वीकार गर्नु पर्यो नि त। आज सासू ससुरासँग बुहारीहरू नमिलेका उदाहरण कैयौँ छन् होइन, छोरा र बाउको बिचमा कलह भएका कुराहरू धेरै छन्। त्यो केले ल्यायो त भन्दाखेरि हामीले जुन एउटा मिश्रित संस्कृतिको कुरा गर्न थाल्यौँ, मिश्रित संस्कृतिको कुरा गर्न थाल्यौँ, आफ्नो स्वत्व, आफ्नो धर्म, आफ्नो परम्परालाई हामीले त्याग्दै जान थाल्यौँ। त्यसले गर्दाखेरि परिणाम यस्तो आयो नि त। के हामीले चाहेको परिणाम यही हो त?
यसमा दुवै कुरा होला। कतिपय रूढिवादीहरूले भने जस्तो वैयक्तिक स्वतन्त्रतामा त्यो सबै प्रतिबन्ध पनि न शास्त्रले लगाएको छ होइन,
त्यस छैन, कहिले पनि छैन। वैयक्तिक स्वतन्त्रतामा भने पनि कहीँ छैन।
न त त्यो आदर्शलाई बिर्सिनुपर्छ भने पनि छ। सही ढङ्गबाट बुझ्ने बुझाउने क्रममै हाम्रो ऊ भयो होला। हो यस्तै सन्दर्भ हो नि त। जस्तै मर्यादा पुरुष श्रीरामको मर्यादालाई अहिले समाजको समय अनुकूल यसलाई बुझाउने समय त आजै होला होइन।
यिनै कुराहरूलाई चाहिँ हामीले बुझाउनु पर्यो समाजमा।
यस्ता पर्वहरू श्रीरामको हो आजै जस्ता दिनहरू होलान्।
आजै जस्ता दिनहरू चाहिँ नि अत्यन्त उपयोगी
अब श्रीरामको मूर्तिमा टीका लगाएर र माला लगाउँदैमा मात्रै श्रीरामप्रति सम्मान नहोला।
हुँदैन, त्यो हुँदै होइन।
उहाँको आदर्श, उहाँको मर्यादालाई सही ढङ्गबाट बुझ्न त कमी गरिराखेका छौँ हामीले।
त्यो त मलाई लाग्दैन त्यसो श्रीरामले
अहिले भने जस्तो पन्थलाई रूढिवादमा रूपान्तरण गऱ्यौँ, धर्मको आदर्श र सनातनलाई त कहाँ सम्झिया छौँ र?
गर्यो
यो युगले सम्झिया छ र? त्यो त देखिँदैन होइन। के लाग्छ यहाँलाई? जस्तै अब भारतकै कुरा गर्ने हो भने होइन, राम मन्दिरको निर्माण ठिकै छ,
हो। र अहिले राम मन्दिर बहुत चर्चित विषय बन्यो होइन।
चर्चित छ, ठिकै छ, तर अब चारवटै उहाँहरू शङ्कराचार्यहरू जानु भएन, समस्या छ फेरि त्यहाँ होइन।
जानु भएन,
अब यस
त्यो जानु भएन, त्यही त। अब त्यहाँभित्र कति बलियो भने अहिलेको भारतीय अहिलेकै भन्यो भने अब भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको प्रयासबाट तपाईँ आजभोलि बनारस जानुभएको छैन, म पोहोरको साल गएको थिएँ। बनारसले यति कायापलट गरिसकेछ कि, यति धेरै कायापलट गरिसकेको छ कि त्यो के अरे जहाँ बाबरी मस्जिद होइन के अरे त्यहाँ मस्जिद थियो भनौँ न, त्यो मस्जिद र रामको के अरे कृष्णको मन्दिर, विश्वनाथको मन्दिर सँगै जोडिया थियो।
हजुर,
सँगै जोडिएको ठाउँमा अहिले पनि म पोहोर जाँदाखेरि अहिले पनि त्यो मस्जिद चाहिँ मस्जिदै छ, तर त्यहाँ प्रतिबन्धित छ, काँडे तार लगाएर बन्द गरिया छ। उनीहरूको टोटल्ली बन्द भयो, अदालतले निर्णयले बन्द गरिदियो। अब यतातिर के अरे शिवालयमा जानको लागि चाहिँ नि यति विशाल सडक, बनारसको गल्ली भनेर त्यति प्रसिद्ध गल्लीहरू थिए, ती गल्लीहरू सबै तोडिए। भने त्यहाँ जानको लागि बन्नुपर्ने जुन सडक थियो त्यो यति फराकिलो सडक भइसक्यो कि अहिले कल्पना पनि गर्न नसकिने गरेर हरेक रिक्सावालालाई, हरेक टाँगावालालाई सोधेँ मैले कतिलाई, त्यो सोद्धाखेरि उनीहरू यति ह्याप्पी छन्, ओहो अहिलेको जस्तो भयो भने त हाम्रो राजगारी जोसुकै होस् न, हाम्रो त यहाँ रोजगारी यति मजासँग बसेको छ, होटल व्यवसाय उनीहरूले गरी खानेहरूलाई चाहिँ नि यति राम्रो बनाइदिनु भएको छ कि अब त्यहाँ त लाखौँ लाख पर्यटकहरू एकै दिन भित्रिने त्यो एउटा सहर भयो होइन।
जुनसुकै धर्म र सम्प्रदायका भए पनि
त्यस कारणले त्यस्ता राम्रा पक्षहरू चाहिँ नि गरुन्जेलसम्म त ठिक छ, राजनीति घुसेकै ठिक छ।
छ। तर जब जब
जब चाहिँ नि अब दलीय राजनीति घुसेर अब उनीहरूको त्यो बन्द गरिसकेपछि, त्यो मस्जिद बन्द गरिसकेपछि त्यो मस्जिद कहाँ हो त अब भनेर एउटा निश्चित ठाउँ एउटा होइन दुवैको एग्रिड पोइन्टमा पुगेर यहाँनिर बनाउने ल त भनेर त्यो नदिउन्जेलसम्म त एकाङ्गी निर्णय भयो नि त त्यो
दलीय राजनीतिको चुनावको विषय बनाउन थालिन्छ हो, त्यही त त्यो विशाल ठुलो सडक बन्दै गर्दा कसैको मन नखुम्चियोस् भन्ने पनि श्रीरामको मर्यादा हो क्या।
भन्ने पनि मर्यादा हो। त्यो मर्यादा चाहिँ नि त्यहीँनिर डर, त्यही
श्रीरामको मर्यादालाई कुल्चिन्छ कि त्यहाँ भन्ने यहाँले भन्नुभयो धार्मिक पर्यटकको विकास त भयो, त त्यो गर्दा गर्दै राम मन्दिर ठाउँमा रामकै मर्यादा कुल्चियो भने त अरू खुम्चेर बस्छन् कि, अरूको मन दुखिरहेछ कि, किनकि श्रीरामले त अरूको मन दुखाउनु भनेको
मन दुखिरहेको छ, कसैले कसैको मन दुखाउनु भनेर त छैन।
छैन।
त्यसकारण त्यो तादात्म्य मिलाउनको लागि चाहिँ नि त्यही बेलामा पनि हेर्नु, सत्य त्रेता युगकैको नि यसो कथाहरू पढ्दाखेरि के लाग्छ भने सबैले सबैलाई सुखद पार्न, प्रसन्न बनाउनु त त्यो बेलामा पनि सक्दैन थिए।
सबै होइन, सत्यले सत्यलाई हो, सत्यले असत्यलाई सुख पार्ने त होइन।
त्यही त, अनि त्यही त त्यो बेलामा चाहिँ के थियो भने सबैले सबैलाई सुखद बनाउन सकिँदैन भन्ने त थियो, तर त्यो सत्य कुरालाई सबैले स्वीकार्थे।
होइन, त्यहाँ मस्जिदलाई सम्मान गर्नेहरू चाहिँ असत्य हुन् भन्ने होइन। अहिले पनि अहिले यहाँ भन्दै गर्दा अहिलेको उदाहरणमा मस्जिदमा सम्मान व्यक्त गर्नेहरू चाहिँ फेरि असत्य त होइनन् नि, त्यो भाष्यको निर्माण पनि हामीले गर्नु हुँदैन
होइन हो, त्यस कारणले त मैले भने नि त्यसलाई पनि यो ठाउँ हो है भनेर निश्चित ठाउँ तोकिदिएर अनि त्यहाँ
हो। त्यसो गर्यो भने श्रीरामको मर्यादा अनुकरण गरे ठहर्छ
जसरी विश्वनाथको मन्दिर बनाउनलाई प्राथमिकता दियो त्यस्तै त्यो बनाउन पनि प्राथमिकता दिनु पर्यो, तब मात्रै त्यो समानता हुन्छ त्यहाँ, रामको मर्यादा पालन हुन्छ त्यहाँ, शिवको मर्यादा पालन हुन्छ त्यहाँ।
तब मात्रै। तर यो त अब गफ गर्ने विषय रहेछ, व्यवहारमा त्यो हुँदो रहेनछ है।
त्यो त हुँदो रहन्छ। अब त्यही त ती कुराहरू चाहिँ नि व्यवहारमा आउन साह्रै गाह्रो हुन्छ। त्यस्ता व्यावहारिक कुराहरूलाई हामीले बिस्तार शास्त्रको त्यो महत्त्वलाई ठेस नलाग्ने गरेर बिस्तारै चाहिँ त्यसलाई कार्यान्वयनमा ल्याउँदै जानुपर्छ। सनै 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 कन्था सनै पन्था सनै पर्वत लङ्घनम, यस्ता कुराहरू सनै सनै गरिने कुराहरू हुन्। त्यस कारणले हामीले केही कुराहरू सुन्दाखेरि ठेस लाग्छ, मनमा दुख्छ, ए बाबा तिनीहरूले त दुःख पाउनु भएन नि भनेको कुरो। तर उहाँहरूको त्यो उद्देश्य कोसँग जोडिएको छ? भोटसँग जोडिएको छ, राजनीतिसँग जोडिएको छ।
हो,
त्यो मैले अघि भने नि, राजनीति मिसिएको कारणले गर्दा धर्ममाथि असाध्यै कुठारापात भइराखेको छ।
धर्मको विनाश त यदि कसैले गर्यो भने के अतिवादीहरूले गर्ने हुन्, के राजनीति गर्नेले धर्मको प्रयोग गरेर दुरुपयोग गरेर गर्ने हुन्,
त्यो अतिवादीहरूले गर्ने हुन्, दुरुपयोग प्रयोग गरेर धर्म मार्फत दुरुपयोग भइरहेको छ होइन, त्यसलाई पाप प्रवर्धन गरिराखेका छन्, नराम्रो कामको प्रवर्धन भइराखेको छ।
दुरुपयोग गर्ने।
त्यस्ता कुराहरू चाहिँ नि अब यो राजनीतिसँग जोडिँदाखेरि यी कुराहरू आउँछन्। तर कुनै पनि दर्शनले, कुनै पनि अध्यात्मको ग्रन्थले चाहिँ नि राजनीतिसँग जोड भने त छैन नि। त्यस कारणले हामी त विचलित भइसक्यौँ नि त, मर्यादाबाट, त्यो शास्त्रीय भनाइबाट, शास्त्रीय मर्यादाबाट चाहिँ हामी विचलित भयौँ।
हो, अब यो सङ्केतहरू होइन, यो सङ्केतहरू नेपालमा पनि देखिया छ होइन।
हामी भने मतलब त्यो राजनीति गर्नेहरू विचलित भए। अवश्य देखिया छ, अवश्य देखिया छ।
साम्प्रदायिक एक खालको हिंसा भड्काउन खोज्नेदेखि लिएर होइन, धार्मिक अन्धता फैलाउनेहरू,
आफै आफै मारामार काटाकाट गर्नेहरू छन्, पन्थाहरू त्यत्तिकै विकसित भइरहेछन्, झन् झन् नराम्रो भइराखेको छ होइन।
धार्मिक अन्धता फैलाउन खोज्नेहरू, हो, यस्तो कुरालाई सही सन्देश दिने पर्व हो नि त रामनवमी।
अवश्य हो।
यस्तै खालका पर्वहरू हुन्। तर हामी त केवल भौतिक
हामीले एउटा 1 करोड गीता दान अभियान सञ्चालन गरेका छौँ क्या अहिले।
हजुर,
1 करोड गीता दान गर्ने भनेर त्यो गीता चाहिँ नि संस्कृतको मूल ग्रन्थ गीता र त्यसमा अङ्ग्रेजी ट्रान्सलेसन, नेपाली ट्रान्सलेसन गरेर चाहिँ नि त्यो समेतको ग्रन्थहरू 1 करोड वितरण गर्ने भनेर लागेका छौँ।
मैले यो विषयमा के अगाडि कुरा पनि गरेका थिएँ होइन, अभियन्तासँगै। अब भौतिक 1 करोड गीता दान मात्रै गरेर पनि त्यसलाई कसरी ग्रहण गर्छ समाजले भन्ने हो।
अच्छा, हो त्यसलाई चाहिँ हो त्यो के को लागि त भन्दा मैले अघि यहाँकै जिज्ञासामा त्यो प्रसङ्ग ल्याएको हुँ। त्यो भने त्यसले अलिकति भए पनि मान्छेलाई सचेतता, अध्यात्मप्रतिको निष्ठा, कर्तव्य कर्तव्यप्रतिको बोध के हो त भन्ने कुरो आओस् न अनि समाजमा स्थापित होस् भन्ने उद्देश्य
ल आओस् त्यो शुभेच्छा। अब कार्यक्रमको अन्त्यतिर छौँ। धर्मभित्रको पन्थको रूढिवादलाई मात्रै अङ्गीकार गर्न धेरै चाहना राखिरहेको अहिलेको समाज, फेरि दोहोऱ्याएर धर्मभित्रको पन्थको रूढिवादलाई मात्रै अङ्गीकार गरेर म चाहिँ बढी धार्मिक हुँ भनेर देखाउने आडम्बर र त्यो के भन्ने त्यसलाई स्नब भन्छ नि, त्यो खालको आडम्बरको नि त्यो हद त्यो होइन, त्यो स्वार्थपन बढिराखेको यो अहिलेको विश्व परिस्थिति नै त्यो छ नि त होइन।
गर्नु भएन। समाजलाई मर्यादा पुरुषोत्तम राम आडम्बर नै हो। अब
धर्म र संस्कृति सभ्यताको नाममा भएका द्वन्द्वहरू, यसलाई न्यूनीकरण गर्नका निमित्त त्यो परिस्थिति र त्यो चिन्तनले चाहिँ त्यो शास्त्रको अथवा धर्मको त्यो मूल मर्मलाई मार्दो रहेछ क्या, हत्या गर्दो रहेछ होइन।
अहिले संसारमै त्यही परिस्थितिले गर्दाखेरि
बरु नास्तिक ठिक, यी बेठिक हुँदो रहेछन् अन्तमा होइन र। हिन्दू भन्नेहरूले नै हिन्दूप्रति बढी आघात पुर्याइरहेका घटनाहरू हामी देखिरहेका छौँ। सहिष्णुता हो नि त सनातनीहरू, तर त्यो गर्यो भने खुकुरीले काट्दै हुन्छ भन्ने हदसम्म।
यी यस्ता गल्तीहरू नगरौँ है भन्ने सिक्नको लागि नै रामका दिनहरू, कृष्णका दिनहरू, शिवका दिनहरूमा विशेष श्रद्धा गरेर उहाँहरूका आदर्श चिन्तनहरूलाई चाहिँ समाजमा स्थापित गर्दै जानुपर्छ है भन्ने विचार हामीले लिनुपर्छ, दिनुपर्छ। तपाईँले तपाईँको तर्फबाट दिनुहोस्, मैले मेरो तर्फबाट दिनुपर्छ। हामीले काम गरेको संस्थाहरूलाई त्यो गर्नको लागि उत्प्रेरित गर्नुपर्छ। त्यसो गऱ्यौँ भनेदेखि एक न एक दिन कसो राम राज्य फेरि हामीले नफर्काउँला र आउला।
ल त्यसो गर्ने हो भने त्यसो गर्नका निमित्त एउटा अस्त्र छ।
सत्य यो कलिपछि त सत्य आउँछ आउँछ,
तपाईँले भने जस्तो त्यो गर्ने हो भने त्यसको लागि एउटा अस्त्र छ, त्यो भनेको सनातनी हिन्दू धर्मभित्रको त्यो सहिष्णुताको अस्त्र, वसुदैव कुटुम्बकमको अस्त्र, सबैलाई समान सम्मान गर्ने होइन।
सहिष्णुता त्यसैलाई प्रवर्धन गरौँ। वसुधैव कुटुम्बकम त्यो भावना
आक्रमण गर्न आउनेहरूलाई पनि प्रतिवाद त हुन्छ, तर उसलाई पूर्वाग्रह नराखिकन कुरा सिकाउने सहिष्णुता, त्यही नै हो।
हो,
आक्रामकता आवेग होइन।
होइन होइन,
धर्मको नाममा हुने अन्धता र आवेगले धर्म सिद्ध्याउँछ, देखिया छ केही सङ्केतहरू। त्यसका विरुद्धमा रामनवमी जस्तो पर्वहरू प्रयोग हुन्।
गरौँ गरौँ,
मर्यादा पुरुष श्रीरामको मर्यादालाई व्यवहारमा रूपान्तरण गर्नका निमित्त सिकाउने पर्व बनोस्, यहाँहरूबाट त्यो पुरा होस् या योगदान पुगोस्।
हाम्रो कामना
शुभेच्छा समयका निमित्त यहाँलाई धेरै धन्यवाद।
ल सबैले गरौँ। तपाईँहरू टेलिभिजन मार्फत पनि गरिदिनुहोस्।
हामीले पनि हाम्रो ठाउँबाट, हाम्रा संस्थाहरूबाट तिनै कुरा गर्दै आइरहेका छौँ।
हजुर,
जहाँ जहाँ प्रसङ्ग चल्छ, जहाँ यो कुराहरू हुन्छन्, त्यहाँ चाहिँ त्याग, मित्रता, प्रेम, सद्भाव, सहिष्णुताको सनातनी चिन्तन भनेकै यही हो होइन।
सहिष्णुता, सनातनी सम्बन्ध, हजुर,
त्यही सनातनी चिन्तन, त्यही मानवा बान्धवा सर्वेको चिन्तनलाई चाहिँ नि लागू गरौँ। रामको साँच्चै रामलाई स्तुति गर्ने हो, रामनवमी मनाउने हो भनेदेखि उहाँका गुणहरू चाहिँ नि अहिले अवलम्बन गर्न सक्यौँ भने पनि सच्चा राम भक्त अथवा रामको पूजा गरेको ठहरिन्छ।
मूर्तिमा पूजा गरेर माला लाउने मात्रै होइन कि त्यो व्यक्तित्वलाई पनि स्वीकार गरेर अनुकरण गरौँ।
मुक्ति त भन्दा उहाँका गुणहरूलाई सम्झ्यौँ, यति हो हाम्रो।
हुन्छ, हस्, समयका निमित्त धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ तपाईँले आज रामनवमीको दिनमा भगवान रामका चिन्तनहरू, रामका चिन्तनको साथसाथमा समाजका चिन्तनहरू केलाउने, त्यसलाई कसरी राम राज्य, रामका चिन्तनहरूलाई स्थापित गर्न सकिन्छ भन्ने बारेमा जो कुरो उठाउनुभयो, त्यसले गर्दाखेरि आज मलाई पनि खुसी लागेको छ।
हस्
भगवान रामप्रति यिनै शब्द पुष्पहरूबाट म पनि पुनः पूजा गर्छु।
हस् हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ समयका निमित्त।
धन्यवाद।
यो विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ त्रेता युगका युग पुरुष मर्यादा पुरुष श्रीरामप्रति श्रद्धा सम्मान व्यक्त गर्दै हिन्दूहरूले रामनवमी पर्व मनाउँदै गर्दा मर्यादा पुरुष श्रीरामको मर्यादालाई व्यवहारमा अनुकरण चाहिँ कतिको भइराखेको छ भन्ने सम्बन्धमा कुराकानी गऱ्यौँ। जयतु संस्कृतमका अध्यक्ष डाक्टर बद्री पोखरेल, उहाँ 18वटै महापुराणका नेपाली अनुवादक पनि हुनुहुन्छ। आजको कार्यक्रमको समय भने सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। हवस् त, नमस्कार।